नेकपा एमालेका पोलिटब्युरो सदस्य सूर्यबहादुर थापाले केपी शर्मा ओलीलाई पार्टी अध्यक्षबाट विदाई गर्ने चाहना पूरा हुन नदिइने बताएका छन्। उनले ओलीलाई विदाई गर्ने कुरा असम्भव भएको जनाए। प्रेस चौतारी नेपाल रूपन्देहीले सोमबार भैरवामा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले ओलीको विकल्प नखोजिने स्पष्ट धारणा राखे। विगतदेखि एमाले फुटाएर विभाजन गरेर र पार्टीभित्र एउटा समूहले मौनता साधेर भए पनि कमजोर तुल्याउन लागि परेको जनाउँदै अहिलेको अवस्थामा नेतृत्व र पार्टीको संरक्षण गर्नुपर्ने भएकाले ओलीको विकल्प खोज्ने कुरा नहुने जनाए। आन्तरिक स्पर्धा भए पनि 11औं महाधिवेशनले ओलीकै नेतृत्व चुन्ने उनको दावी छ। पार्टीभित्र भइरहेको ओली विरुद्धको मोर्चाबन्दी निस्तेज पारिने उनले दावी गरे।
तर म स्पष्ट भन्न चाहन्छु, 11औं राष्ट्रिय महाधिवेशनले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा एमालेको नेतृत्व निर्माण गर्छ। कुनै बदल्नुपर्ने आवश्यकता छैन। प्रचण्डका लागि वा अरू कसैका लागि, एमालेलाई नरुचाउने, एमालेलाई नचाहने तत्त्वका लागि एमालेको नेतृत्व परिवर्तन हुन्न।
केपी ओलीलाई टक्कर दिने कोही नभएको जनाउँदै यो कुरा ईश्वर पोखरेलले पनि बुझ्नुपर्ने धारणा थापाले राखे। मुलुकभित्र र बाहिरका शक्तिसित बहस गर्ने व्यक्तिलाई सर्वसम्मत ढंगले नेतृत्वमा चयन गरिनुपर्ने उनको भनाइ थियो। यसअघिको महाधिवेशनमा विद्रोह गरेर अध्यक्ष उम्मेद्वार बनेका भीम रावलले जम्मा 200 मत प्राप्त गरेको उल्लेख गर्दै यसपालि महाधिवेशनमा अध्यक्षमा ओलीका विरुद्ध उम्मेद्वार बन्नेको त्योभन्दा नराम्रो अवस्था हुने उनको दावी छ। यस्तै थापाले पार्टीभित्रको मौन प्रवृत्ति घातक हुने बताए। अधिकांश पार्टी पदाधिकारी र केन्द्रीय सदस्यको मौनता केका लागि भन्ने स्पष्ट नभएको जनाए। एक थरीले पार्टी जोगाउनुपर्छ भनेर डिफेन्स गरिरहेका बेला अर्को समूहले मौनता साध्ने प्रवृत्ति हाबी भएको उनको आरोप छ। उनले एमाले मुलुकको प्रमुख शक्ति भएकाले केही समूह वा नेता चैटिँदैमा कुनै फरक नपर्ने धारणा राखे। थापाले जेनजी आन्दोलन डिजाइनमा भएको बताए। वास्तविक जेनजीहरूले आगजनी र तोडफोड नगरेको बताउँदै सिंहदरबार र सर्वोच्च जस्ता ऐतिहासिक स्थल जलाउनेहरूलाई कानूनी दायरामा ल्याउनु पर्ने बताए। आफूहरूले आवाज उठाएपछि जेनजीका नाममा अराजकता गर्नेहरू केही पक्राउ परेको उनको दावी छ।